हेलो गाइस, आज पनि हामी सधैँ गरी आज हामी मिरिकतर्फ झर्दैछौँ। आजको दृश्यहरू चाहिँ एकदमै खत्तम छ है हाम्रो। एकदमै हामी चाहिँ मिरिकतर्फ जाँदैछौँ है। हुस्सु लागेर पानी परेर बिजोग छ।
अहिले हामी भ्लगमा छु हो।
हजुर, हेर्नु होला है, इन्डियाको बाटो चाहिँ यस्तै हो है, एकदमै राम्रो छ, सानो भए पनि। ल, सम्पूर्ण साथीहरूमा सबैजना नमस्कार। अहिले हामी मिरिकतर्फ जाँदैछौँ है। हाम्रो पछाडि हुनुहुन्छ सबै म्याडमहरू हुनुहुन्छ। बाजे भेट्नु जाँदैछौँ है हामी चाहिँ, होइन? ल त। ल हेर्नु होला, अहिले तपाईँको पशुपति नगरमा कस्तो पानी परिरहेको थियो। यहाँ त हेर्नु होला साथीहरू, अहिले त यहाँ त केही परेको छैन, घाम पो लागिरहेछ हौ, कस्तो अचम्म है। अनि त्यहीँ त्यहीँ मान्छेहरू कस्तो मौसम चेन्ज हुने हेर्नु होला, भगवान्को खेल हो यो, हेर्नु होला। यसरी हामी चाहिँ जाँदैछौँ है। अहिले हामी गोपालधारा पुगिसकेको छौँ। गोपालधाराको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु, हेर्नु होला, यस्तो छ है हामीमा। ल, यहाँ चाहिँ अलिअलि हुस्सु लागेछ, हुस्सु लाग्नु सुरु भयो। पानी चाहिँ परेको छैन तैपनि पशुपतिमा त पुरा पानी परिरहेछ। यहाँ इन्डियाको टी गार्डन हेर्नु होला। यो चाहिँ इन्डिया, हाम्रो मिरिक साइड पर्छ, इन्डिया है, वेस्ट बेङ्गल। अनि हामी चाहिँ यसरी जाँदैछौँ, हाम्रो नेपालको गाडी हो यो चाहिँ। हामी यसरी सरर जाँदैछौँ सबैजना भएर। आज भेटघाट कार्यक्रम हाम्रो आफ्ना मान्छेकोमा जाँदैछौँ है हामी चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै मिरिक पुग्नु लाग्यौँ है। यो चाहिँ मिरिकको साइडको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु मैले है। यो चाहिँ ओकेटी फ्याक्ट्री पनि हो यहाँनिरको, एकदम राम्रो छ है। तपाईँहरू पनि आउँदाखेरि भिडियोहरू बनाउनु एकदमै दामी छ त्यतातिर। तपाईँहरू पनि आउनुहोला घुम्नलाई है। लगभग हामी चाहिँ अब मिरिक बजार पुग्नै लाग्यो भन्दा पनि हुन्छ। यहाँ चाहिँ हामी मिरिक बजारमा अहिले चाहिँ आइपुगेको छौँ। हेर्नु होला मिरिक बजारको दृश्यहरू चाहिँ। अहिले हामी मिरिक बजारको दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ हामी मिरिकको बजार एकदमै भित्र बजारमै ठ्याक्कै हामी चाहिँ आइपुगेर यसो हेर्दै जाँदैछु। यो चाहिँ वान बाई पर्दछ, वान बाई एकोहोरो मात्रै गाडी जाने ठाउँ हो यो। हेर्नु होला है, यसरी गल्ली गल्ली जानुपर्छ मिरिकमा चाहिँ। मिरिक बजार है, मिरिक बजार। मिरिक बजारको पार्किङ एरिया भनेको यही हो है। यतातिर गाडी पार्किङ गर्नु पाइन्छ है, बजारमा चाहिँ छैन। अहिले चाहिँ हामी ठ्याक्कै मिरिक आफ्नो मान्छेकोमा आइपुगेको छौँ। यसरी गाडी त्यहाँ राखेँ मैले चाहिँ। अनि यहाँनिर बाटो चाहिँ एकदमै साँघुरो। यो तलको झिल हो, झिल यहाँबाट एकदमै निकै तलै देखिँदैछ है, तर यहाँबाट नजिकै पर्दछ। यहाँनिर यो चाहिँ मिरिक बजार, यो मिरिकको एरिया हो। यसरी हामी चाहिँ यहाँनिर अहिले आइपुगेको छौँ, हेर्नु होला।
टिबी लागेपछि त अब के खानु?
आज चाहिँ पाहुना होइन, यसरी खानाहरू खानुहुँदैछ सबैजनाले है। ल है, यहाँनिर हामी चाहिँ आइपुगेर खानासानाको व्यवस्था पनि भयो है।
छु, हेर्नु होला। सम्झाउने बिर्साउने सबैजना यसरी है भेट हुनुभयो उहाँहरू है, उहाँहरू कहाँबाट आइपुग्नु भयो, यसरी खुसी लाग्यो। अनि ल है सबैजना लु, अहिले चाहिँ हामी बिदा लिँदैछौँ है। हामी चाहिँ अगाडि यसरी जानेछौँ है। ल बस्नुहोस्। ल हामी चाहिँ अब यसरी गाडी चढेर यसरी जानेछौँ, हेर्नु होला। हामी चाहिँ अब हाम्रो यात्राहरू अगाडि, अब हामी पशुपतितर्फ जानेछौँ।
बाई बाई बाजे, फेरि समयमा आउनुपर्छ ल। ओके।
ल यसरी बाजेलाई भेटेर हामी अगाडि बढ्यौँ। यो कति वर्ष बादमा यहाँनिर भेटघाट गर्दै हुनुहुन्छ, हेर्नु होला। यो कति वर्ष बादमा, तपाईँको कमसेकम 10-15 वर्ष बादमा यसरी फ्यामिली परिवार भेट्नु हुँदैछ, भेटघाट गर्नुभयो, खुसी लाग्यो है। ल है, अहिले यसरी हामी चाहिँ फर्किँदैछौँ। चाहिँ हामी ठ्याक्कै ओकेटी टी गार्डनमा आइपुगेछौँ। एकदमै राम्रो। यहाँनिर हेर्नु त कति दामी छ। तपाईँहरू पनि आउँदाखेरि यहाँनिर भिडियोहरू सुटहरू गर्नु सक्नुहुन्छ। एकदमै दामी छ। वाउ, क्या दामी छ है यहाँनिर। आम्मामामा, दामी लाग्यो। यो मिरिक साइडको है, यो मिरिक साइडको। ल हेर्नु त कति दामी छ हौ। आम्मामामा, हेर्नु ल। तपाईँहरू यसरी आउनु सक्नुहुन्छ, यहाँ भिडियोहरू गर्नु सक्नुहुन्छ, एकदमै दामी। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो ठाउँलाई? एकदमै मन पर्यो है तपाईँलाई? राम्रो छ यहाँनिरको टी गार्डन। आम्मा, मलाई पनि एकदमै मन पर्यो। अब तपाईँलाई पनि मन पर्यो भनेपछि हामी सबैजनालाई मन परेको हो, होइन? यस्तो लाग्यो कि डाँडा काँडा यस्तो हरियाली कति दामी छ। हामी चाहिँ यहाँ आएर यसरी भिडियोहरू बनाउँदैछौँ यहाँनिर, हेर्नु होला। तपाईँहरू पनि आउनु होला, यस्तो दामी छ यहाँनिर। यहाँ एकदमै दामी रहेछ। उहाँले भन्दै हुनुहुन्छ सबैजना यहाँ आएर भिडियो फोटो सुट गर्नु सक्नुहुन्छ। एकदमै दामी लाग्यो, हेर्नु होला।